भनौ र खै, के भनौ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौ र खै, के भनौ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौ र खै, के भनौ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
छ्याङ्गै उज्यालो पो भएछ। तपाईँ पनि उठ्नुहोस् है, म चिया बनाउन गएँ।
ओहो, कति छिटो उज्यालो भएछ हौ।
है तेरिका।
जिउ दुखेर खपी खानु छैन। कता गएछ सर्पो? चिया पकाउनु पो गयो क्यारे।
ए रन्के दाइ त उठिसक्नु भएछ त, अनि खै त सर्फु भाउजू?
ओ, चिया पकाउनु गएको छ।
ए होइन रन्के दाइ, यत्तिका दिन भइसक्यो तपाईँको सामान आएन त।
के गर्नु त मानवीर भाइ, त्यो लौकेको फोनै उठ्नु छोड्यो।
अनि तपाईँसँग अरूको नम्बर छैन र?
छैन मानवीर भाइ, कसैको नम्बर छैन। भएको त्यही एउटा लौकेको, त्यो पनि फेरि फोनै उठ्नु छोड्यो।
लिनुहोस् चिया।
ल रन्के दाइ चिया खाउँ। ल ल ल। अनि खै त भाउजू तपाईँलाई चिया?
म नखाने बाबु, मलाई अलिक ग्यास्ट्रिकले सताएको छ।
हेर्नु रन्के दाइ, तपाईँले भाउजू ल्याएको निकै दिन भइसक्यो, अहिलेसम्म तपाईँले एक सर लुगा पनि दिनुभएको छैन भाउजूलाई। अनि यसरी जिन्दगी चल्छ त रन्के दाइ?
के गर्नु त मानवीर भाइ, मसँग पैसा भए भए नकिनिदिएको होइन क्यारे।
छोडिदिनुहोस् बाबु, कपडा त के एक छाक तरकारी ल्याउने हुत्ती पनि छैन यो मान्छेको।
त्यसरी हेपेर नभन न, मेरो नागरिकता र एटिएम कार्ड आएपछि राम्रो ठाउँमा लगेर सपिङ गरौँला।
नाप्यौ लङ्कामा सुन्छ कान मेरो बुचे भनेको यही हो।
हेर्नु रन्के दाइ, सर्फु भाउजूको पनि यो पाराले बिजोग हुने भयो। न त भाउजूसँग गतिलो लुगा छ, एक जोड लुगा त किनिदिनु पर्यो नि।
मसँग पैसा भइदिएको भए तिमीले भनिराख्नु पर्थ्यो र मलाई, म किनिदिइहाल्थेँ नि बोक्रा जस्तो।
ल त्यसो भए तत्कालको लागि म भाउजूलाई लुगा किनिदिन्छु नि त।
पर्दैन बाबु, त्यसै पनि हामीले तपाईँलाई धेरै दुःख दिइसक्यौँ।
त्यसो नभन्नु न भाउजू, तपाईँको पनि बिजोग छ, रन्के दाइसँग पनि पैसा छैन, मेरो तर्फबाट पनि एक जोड लुगा लाउँदा के नै हुन्छ र?
कुरा त ठिकै हो त सर्पो, अब मानवीरले भाउजू सम्झेर लुगा किन्दैछ भने लगाउन त बोक्रा जस्तो।
बरु हिँड्नु भाउजू बजार, तिउन तरकारी पनि किन्नु छ, उतै गएर लुगा पनि किनौँला।
आ बाबु, तपाईँलाई पनि कति दुःख दिनु, बरु नजाउँ होला।
मैले भने चाहिँ खुरुक्क हिँड्नु न, जानु भित्र गएर झोला लिएर आउनु, तरकारी र मरमसला पनि ल्याउनु छ।
जाऊ न त जाऊ सर्फु, पछि लौकेले सामान ल्याएपछि हेरौँला नि मानवीर भाइलाई।
ल त ल, धेरै कर गरिहाल्नुभयो, एकैछिन है म झोला लिएर आइहाल्छु।
मानवीर भाइ, तपाईँले मलाई धेरै गुण गर्नुभयो, यो गुण म कहिले पनि बिर्सिँदिनँ।
भइहाल्छ नि रन्के दाइ।
ल त मैले झोला लिएर आएँ, हिँड्नु जाउँ।
ल त ल हुन्छ, ल त रन्के दाइ।
ल ल भाइ ल।
यो मानवीर भाइले मेरो लागि त धेरै सहयोग गरेको छ, भगवानै बराबर छ। फेरि यो बुढा कताबाट आइपुगेछ? नमस्कार है दाइ।
नमस्कार है रन्के भाइ, के छ त रन्के भाइ हालखबर?
ठिकै छ भन्नु पर्यो। आउनुहोस् न दाइ, यतै बसौँ।
ल ल हुन्छ ल।
ल बसौँ बसौँ, यतै बसौँ, अलिकति बसौँ।
ल ल हुन्छ।
कहिले नआउने मान्छे अनि कताबाट आउनुभयो त आज?
घुम्दै फिर्दै आएको नि, के गर्नु, घरमा बसे दिक्क लाग्छ। अनि खै त मानवीर र सरपुर त देख्दिनँ त म त।
आज मानवीरले आफ्नै पैसाले सर्पुलाई सपिङ गराउने रे, त्यही भएर बजार गएको छ। जे होस् मानवीरले मेरो लागि धेरै गरेको छ, बोक्रा जस्तो।
होइन, स्वास्नी चाहिँ तिम्रो, सपिङ चाहिँ मानवीरले गराउनु पर्ने, यो त अचम्मको कुरा भयो त।
के गर्नु त, अहिले मसँग पैसा छैन, त्यसैले मानवीर भाइले सहयोग गरेको हो। पछि मसँग पैसा भएपछि सर्फुलाई म आफै सपिङ गराइहाल्छु नि, बोक्रा जस्तो।
तिमीसँग पैसा छैन भन्दैमा बुढी चाहिँ अरूसँग बजार पठाउने हो त? बरु पैसा सापट मागेर आफै पो जानुपर्छ त।
सापट होइन भाइ, आज मानवीर भाइको तर्फबाट आफैले किनिदिन्छु भनेको छ।
कस्तो कुरो नबुझेको हो तिमीले? तिम्रो बुढीलाई त्यत्तिकै मानवीरले किन सपिङ गराउनु खोज्दैछ? खोइ है, मलाई चाहिँ राम्रो नियत छैन जस्तो लागेको छ है त्यो मानवीरको।
भाउजूको दुःख सम्झेर मानवीरले सहयोग गर्नु खोज्दैछ। बेकारमा तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ?
अब दुःख नै देखेर सहयोग गरेको थियो भने तिमीले पैसा दिन्थ्यौ नि। आफै सर्पुलाई बजार लिएर गएको छ, विचार गर है।
कुरा त तपाईँले ठिक गर्नुभयो दाइ, दालमा केही कालो छ कि क्या हो?
त्यसैले त भनेको मानवीर पनि बिहे नगरी छिप्पिएर बसिया छ। त्यसैमाथि सर्पुले लिएर सपिङ गर्नु जान्छ भने तिमीले सोच्नुपर्ने कुरा है। ल है रन्के भाइ, मैले त मनमा भएको कुरा मात्रै भनिदिएको हो, अलिक होस पुरा है। ल त जान्छु पनि म अब।
हुन्छ हुन्छ, कुरा त दयारामको पनि ठिक हो। कतै सहयोगको बहानामा मानवीरले सर्फुलाई केही त गर्दैन। पक्कै पनि मानवीरको नियत खराब हुनुपर्छ, पोखरा जस्तो। दयारामले भने जस्तो भयो भने त म त सत्यानाशै हुन्छु नि, नत्र सर्फुलाई सपिङ गराउने के काम छ त्यसको? हे भगवान्, अब म के गरौँ? किन पठाएछु मैले सर्फुलाई मानवीरसँग? आफैले भएको जीवन हुन्छ भन्थ्यो, हो रहेछ। जिन्दगीमा स्वर्ग नर्क काहीँ हुँदैन। सर्फुलाई बिहे गरेर ल्याएँ, स्वर्ग भएको थियो। अब मानवीरले सर्फुलाई के गर्यो भने त म त नर्कमै डुब्छु नि, बोक्रा जस्तो। हे भगवान्, दयारामले भने जस्तो केही पनि नहोस्, बोक्रा जस्तो। कि जाउँ म पनि बजार? आ होस्, मानवीरले कुन कुनामा लगिसक्यो होला। जे भए पनि भरे त आइहाल्छ नि।
ए पसल रहेछ यहाँ, एउटा चुरोट त खाएर जानु पर्यो। ओ साउनी, चुरोट दिनुहोस् त,
हजुर, कुन चुरोट दिउँ?
सूर्य दिनुहोस् न, लाइटर दिनुहोस्।
नि
हजुर, 20 रुपियाँ।
कति हो चुरोटको पैसा? ओह, कस्तो गर्मी, त्यस्तो चिसो ठाउँमा बसेको मान्छे सुड्डोले पठाइदिएको, आखिर आदेश त मान्नै पर्यो। ढोक गरे दादा हजुर,
भाग्यमानी हुनु। आइपुगिस् जङ्गे त?
भर्खरै आइपुगे दाइ।
ल ठिक छ, राम्रो गरिस्।
अनि कता हिँडिबक्स्यो त दादा हजुर?
यसो गाउँतिर घुम्दै हिँडेको, घरमा बस्दा बस्दा दिक्क लाग्यो, त्यही भएर हिँडेको। अब त तँ पनि आइपुगिहालिस्, यसो गाउँ घुमेर घर जाउँला नि त। हिँड
होस् त दादा हजुर।
जाउँ जाउँ बाजे। ओ काका नमस्ते।
नमस्ते भैरव बाबु। कता हिँड्नु हो त भैरव बाबु? अनि यो नयाँ मान्छे चाहिँ को हो नि?
हाम्रो मुकुन्द दादाको बडीगार्ड हो। अस्ति भतिजी पठाइदिनु भएको थियो, आज बडीगार्ड पनि पठाइदिनु भएछ।
ए हुर्केको छोरी, त्यही कारणले मुकुन्द बाबुले बडीगार्ड पठाएको होला होइन?
हो नि काका, गाउँभरि केटाहरू बदमासी छन्, गाँजा तानेर तरुन जिस्किनु बाहेक अरू केही गर्दैनन्, अनि बडीगार्ड चाहिएन त। त्यसमाथि ठुलो बडाको छोरी, इज्जतमा दाग लाग्यो भने त लागेको नि, त्यही भएर बडीगार्ड पठाउनु भएको।
एउटा कुरो थाहा छ भैरव बाबु, त्यो अस्ति रन्केले रमाको कटहर चोरेछ नि।
साला हुँदा हुँदै मेरो सर्प पनि भगायो त्यसले। अहिले मेरै मान्छेकोमा आएर कटहर चोर्नु पर्ने? साला दिमाग खराब पारिसक्यो यसले।
भगवान कसम दाजु, को हो त्यो रन्के भनेको? आज्ञा मात्रै दिनुहोस्, त्यसको म शिर काटेर तपाईँको चरणमा राखिदिन्छु।
छाड्दे जङ्गे, छाड्दे। अहिले यो रिसलाई काबुमा राख, त्यसको पनि दिन आउँछ। अहिले चुनाव नजिकै आइरहेछ, त्यही भएर म चुप लाएर बसेको छु, बुझिस्?
चुनाव आफ्नो ठाउँमा छ दादा हजुर, त्यो चुनाव आयो भन्दैमा हामी हेपिएर बस्ने? हेर्नुहोस् त्यो कहाँ बस्छ, एकै छाक पारिदिन्छु त्यसलाई। हात साफ नगरेको पनि धेरै भइसकेको छ।
कुल जङ्गे कुल, तेरो यही स्टाइल मलाई मनपर्छ, तर समय आउन दे, त्यसलाई कसरी सक्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, बुझिस्? चुनाव पनि नजिकै आइसकेको छ, यो बेलामा झगडा गर्नु राम्रो हुँदैन जङ्गे, कन्ट्रोल गर आफूलाई।
भैरव बाबुले ठिक भन्यो, यस्तो बेलामा झैँ झगडा गर्यो भने चुनाव हार्ने सम्भावना हुन्छ। त्यसैले बलले होइन बुद्धिले काम लिनुपर्छ।
हजुरले नै भन्नुहुन्छ भने ठिकै छ दादा हजुर, नत्र मैले मान्छे नउडाएको पनि धेरै भइसकेको छ। यो हात पनि सकसकाइरहेको छ।
चुप लाग जङ्गे, आफूलाई काबुमा राख्न सिक। यतिखेर घरमा गुन्जन पनि एक्लै छिन्, बरु हिँड घर जाउँ।
होस् दादा, हजुरको जो मर्जी।
ल त काका।
घरमा भतिजो एक्लै छ, हामीले पनि धेरै बेर यता अलमल गरियो, अब हामी जान्छौँ है त।
ल ल भैरव बाबु ल।
हिँड जङ्गे।
खै रन्केको पनि साह्रै भलो दिन त आएको छैन क्यार है। भैरवले पनि डरलाग्दो बडीगार्ड लिएर आएको रहेछ, छक्कै पर्नु छ, डरलाग्दो छ, डरलाग्दो।
भैरव सर, यहाँ आएको बेलामा यसो घरतिर पसेर जान पाए हुन्थ्यो, घरतिर नगएको पनि धेरै भयो। तपाईँ यसो जाँदै गर्नु न, म यसो पुगेर आउँछु।
कस्तो कुरा गर्नुभएको बाजे, के भएको छ र तपाईँ घरलाई किन राख्दै गर्नु पर्यो र? खुरुक्क हिँड्नु न।
जे भए नि घर भनेको घरै हो नि भैरव सर। यहाँ आएको बेलामा यसो पुगेर आइहाल्छु नि, तपाईँहरू जाँदै गर्नुहोस् न पल्सर चढेर,
ल त बाजे जानुहोस्, तर छिट्टै आउनु नि।
भइहाल्छ नि। हुन्छ हुन्छ।
हिँड जङ्गे जाउँ।
जाऊ दादा जाऊ।
जसो तसो भैरव सरलाई झुक्क्याएँ, अब जानु पर्यो सुशीलालाई भेट्नलाई। के गर्नु, भैरव सरलाई त जसो तसो यसो घर हेर्न जान्छु भनेर ठगेर आएँ। अब यता सुशीला घरमा छ कि छैन, अनि तगडी काकी के गर्दै हुनुहुन्छ? छिट्टैसम्म त घरमा नभइदिए हुन्थ्यो तगडी काकी। के भन्नु के भन्नु, यो माया प्रेम भन्ने कुरो कस्तो, म कुरै बुझ्न गाह्रो भयो। नजाउ भने पनि भएन। भित्रैतिर छन् कि बोलाउनु पो पर्यो। तगडी आमै, ए तगडी आमै।
हजुर। ए पण्डित बाजे पो आउनु भएछ त, एकछिन है आउनु न, यतै बस्नु।
भइहाल्छ नि। नारायण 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 नारायण। अनि के छ त आमै हालखबर?
ठिकै छ बाजे, अनि कति के कामले आउनुभयो?
अब छरछिमेकीकोमा आउन पनि के कामै चाहिन्छ र?
मैले त्यसो भनेको होइन बाजे, कुनै काम थियो कि भनेर सोधेको।
के गर्नु, अब छरछिमेकीको धेरै याद आउँछ, त्यही भएर यसो आउँदा जाँदा के बाटो काटिहाल्नु भनेर यसो पसेको।
त्यही त हो नि बाजे, छिमेकी भनेको मर्दाको मलामी बाँच्दाको जन्ती भन्छन्।
होइन, सुशीला घरमा छैन कि क्या हो? सोधौँ भने कसरी सोधौँ? आ नसोधी भएन, सोध्नै पर्यो।
होइन, के सोध्नु थाल्नुभयो बाजे?
केही होइन आमै, सुशीला घरमा छैन कि क्या हो, देख्दिनँ त।
घरमै छे, भित्र ओछ्यान पल्टेर मोबाइल चलाइरहेछ।
त्यही त अचम्म छ आमै, बाहिर को गयो को आयो पत्तै नहुने गरी के मोबाइल चलाइराखेको हो?
हो नि बाजे, यो मोबाइलले त गर्नुसम्म गरेछ।
बोलाउनु न आमै सुशीलालाई, तिनले साह्रै मिठो चिया बनाउँथिन्, यसो एक कप चिया खाएर जान पाए हुन्थ्यो।
भइहाल्छ नि बाजे। ए सुशीला, सुशीला।
हजुर फुपू।
पल्चारे बाजे आउनु भएको छ, एक कप चिया बनाएर ल्याऊ त। हुन्छ फुपू। होइन बाजे, अचेल त तपाईँ एक्लै हिँड्नुहुन्छ त, भैरव बाबुको के छ नि हालखबर?
ठिकै छ आमै, भतिजी सहरबाट आएकोदेखि भैरव सर अलिक गाउँतिर हिँड्न छोड्नु भएको छ। आज त झन् हेर्दै डरलाग्दो मुकुर धुम बडीगार्ड आइरहेछ पल्सर चढेर।
ए हो र, मुकुन्द बाबुले पठाएको हुनुपर्छ सहरबाट।
लिनुहोस् बाजे।
ल त बाजे, तपाईँ चिया खाँदै गर्नु, म पर अन्तरेका पुगेर आउँछु ल। ल त ना भदैनी यताउता हेर्दै गर्नु, कुखुराले ढाडेर लैजा ल, ठुल्ठुलो भाले छ।
हुन्छ हुन्छ।
हुन्छ फुपू हुन्छ,
सुशीला तिमी पनि एउटा मुढा ल्याएर बस न पल्सर चढेर।
भइहाल्छ नि बाजे।
अब चाहिँ भने सोचे जस्तै भयो, अजिङ्गरको आएर दैवले जुराउँछ भन्थे, हो रहेछ।
होइन, के भन्नु खोज्नुभएको बाजे? के जुराउँछ भन्नुभएको? मैले त केही पनि बुझिनँ त।
त्यस्तो केही होइन सुशीला, खासमा भन्नुपर्दा म तिमीलाई नै भेट्न आएको हो नि।
फुपू पनि हुनुहुन्न, यही मौका छोपेर भैरव सरको बारेमा बाजेसँग सोधौँ कि क्या हो।
के भयो सुशीला, तिमी त एकरो भएर पो सोध्नु थाल्यौ त।
केही होइन बाजे, मलाई पनि तपाईँसँग भेट गर्न अति नै मन लागेको थियो।
लु हेर त, तिम्रो र मेरो विचार कस्तो मिलेको, यो हो नि तरिका पल्सर चढेर।
तपाईँसँग भेटेर धेरै कुरा गर्न मन थियो मलाई पनि।
ठ्याक्कै मेरो मनकै कुरा गर्यौ सुशीला तिमीले। मलाई पनि तिमीसँग भेटेर धेरै कुरा गर्न मन थियो।
भन्नु न त बाजे, तपाईँलाई के कुरा गर्न मन थियो मसँग?
अब आधा उधा कुरा त तिमीले बुझिसक्यौ होला, अरू कुरा म भन्छु नि, तर यहाँ पो भन्ने कसरी? अहिले तिम्रो फुपू टुप्लुक्क आइपुग्ने हो कि?
कुरा त ठिकै हो बाजे, मलाई पनि तपाईँसँग एकान्तमै भेटेर कुरा गर्ने मन छ।
तिमीले जति कुरा गर्यौ नि सुशीला, सब मेरो मनको कुरा गर्यौ। बरु जाउँ न कतै गएर कुरा गरौँ।
अह, अहिले त नै, बेकारमा फुपूले थाहा पाउनुभयो भने गाली गर्नुहुन्छ। अरू कुनै दिन भेटेर कुरा गरौँला नि, हुन्न र?
आजै सबै कुरा गर्न पाए हुन्थ्यो पल्सर चढेर।
पर्खिनु न बाजे, हतार गरेर कहाँ हुन्छ र? तपाईँसँग कुरा गर्ने त मलाई पनि ठुलो धोको छ, तर समय मिल्नु पर्यो नि।
ठिकै छ नि त सुशीला, भेटौँला नि त हामी कुनै दिन, अनि गरौँला नि सबै कुरा। ल त सुशीला, अहिले म जान्छु, भैरव सरले पनि छिट्टै आउनु भन्नुभएको छ।
भइहाल्छ नि बाजे, मैले पनि भैरव सरलाई धेरै धेरै सम्झाए भनिदिनु है।
लु त अहिले म जान्छु है त सुशीला,
हुन्छ बाजे, हुन्छ, राम्रोसँग जानुहोस् है।
भइहाल्छ नि।
के गरेर बसिरहेको छौ गुन्जन तिमी?
केही होइन अङ्कल, यत्तिकै मोबाइल चलाएर बसिरहेको। के गर्नु त, हजुरले कतै घुमाउन लान भ्याइछैन त मलाई।
अब पिर नगर न छोरी, तिम्रो बाबाले तिम्रै लागि भनेर तिमीलाई घुमाउन भनेर जङ्गेलाई पठाइदिनु भएको छ त। अब सधैँ तिम्रो ख्याल राख्ने, तिमीलाई घुमाउने काम जङ्गेको भयो।
हस् अङ्कल, भइहाल्छ नि। बाबाले राखेको मान्छे मध्येको विश्वासिलो र भरपर्दो यो जङ्गे दादा त हो नि।
ठिक भन्यौ छोरी तिमीले। हेर जङ्गे, अबदेखि गुन्जन तेरो जिम्मा भयो। गुन्जनलाई घुमाउने, उसको रेखदेख गर्ने जिम्मा तेरो हो।
यो आज्ञा दादा हजुर, हजुर निर्धक्क होइस्।
गाउँमा आवारा र लफङ्गा केटाहरूको कमी छैन, अलि विचार पुर्या है। छोरी मान्छेको इज्जत हो, तलमाथि केही भइहाल्यो भने त दादा हजुरले मार्सिन्छ त मलाई त।
दादा हजुर, हजुर किन टेन्सन लिइबक्सिनुहुन्छ? म हुँदा हुँदै तपाईँको खानदानमा कुनै पनि आँच आउन दिन्न, चाहे मेरो ज्यानै किन नजाओस्, यो जङ्गे हुँदा हुँदै हजुर टेन्सन लिनु पर्दैन।
स्याबास जङ्गे, तँमाथि मलाई पुरा विश्वास छ। तँ पनि यति लामो बाटो यात्रा गरेर आएछस्, थकाइ लाग्यो होला, जा भित्र गएर आराम गर।
हवस् दादा। यो तराईमा पनि कस्तो गर्मी।
अब गर्मी त भइहाल्छ नि तराईमा, जा पङ्खा खोलेर बस।
हवस् दादा।
ल त छोरी, जङ्गे पनि आज थाकेर आएको छ, भोलिदेखि तिमीलाई घुमाउँछ है जङ्गेले।
हस् अङ्कल,
अब तिमी पनि भित्र गएर पढ्ने गर। तिमी भनेको हाम्रो खानदानको सान हो, बुझ्यौ? यसरी सधैँ मोबाइलमा मात्रै समय दिएर हुँदैन नि।
भइहाल्छ नि अङ्कल। पढ्दा पढ्दा साह्रै अल्छी लाएर यसो बाहिर आएर फोन चलाएको।
यसरी धेरै फोन चलाएको पनि राम्रो हुँदैन। बरु हिँड भित्र जाउँ।
हस् अङ्कल।
ल हिँड।